गिरिबन्धु टी स्टेटमा मन्त्री परिषदबाट भएको नीतिगत भ्रष्टाचार विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गराएका ओमप्रकाश अर्याल अन्तरिम सरकारको मन्त्री परिषद सदस्य बनेका छन्। पेसाले अधिवक्ता रहेका अर्यालको काँधमा गृह र कानुन जस्ता महत्त्वपूर्ण मन्त्रालय सम्हाल्नुपर्ने जिम्मेवारी आएको छ। सोमबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएसँगै देशको कानुन र शान्ति सुरक्षा कायम गर्ने सम्पूर्ण अभिभारा उनले प्राप्त गरेका हुन्।
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनका कानुनी सल्लाहकार रहेका उनले बालेनकै अड्डी र हटमा मन्त्री बन्ने अवसर पाएको बताइन्छ। जेनजी समूहले गृह मन्त्रालयका लागि रमेश खरेल जस्ता व्यक्तिको नाम प्रस्ताव गरे पनि बालेन आफ्नो अडानबाट पछि नहटेपछि अर्याल गृहको कुर्सीमा पुगेका हुन्। यस निर्णयप्रति जेनजी आन्दोलनको नेतृत्व गरेका सुदन गुरुङले समेत विरोध जनाएका थिए। अर्याललाई मन्त्री बनाउनुमा बालेनको केही स्वार्थ लुकेको देखिन्छ। यसअघि महानगर प्रमुख बालेनले सुकुम्बासी बस्ती हटाउन गरेको प्रयासमा गृह मन्त्रालयबाट सहयोग नपाएपछि उनी असफल हुँदै आएका थिए। अब आफ्नै पहलमा गृहमन्त्री बनेका व्यक्तिको सहायताले सुकुम्बासी बस्ती हटाउने योजना बुनिएको आकलन गर्न सकिन्छ। यद्यपि खरेल जस्ता यही विषयका विज्ञहरूलाई पन्छाउँदै गृहको कमान सम्हाल्न आएका अर्याल सामु चुनौतीको पहाड खडा छ।
पुलिस पोस्टहरू नहुँदा असुरक्षित हामी नै भएका छौँ। अब यहाँको सार्वजनिक अब संस्थाहरू, खास गरेर सरकारी कार्यालयहरू नहुँदाखेरि सेवा प्रवाह अवरुद्ध भएको छ। सर्वोच्च अदालत जस्तो राज्यको जहाँ सर्वोच्च अदालतै छैन, जहाँ न्यायपालिका नै छैन भने के राज्य भयो? जहाँ चाहिँ कार्यपालिकाले आफूले कार्य सञ्चालन गर्ने अफिस पनि छैन भने के राज्य भयो? जहाँ चाहिँ संसदको भवन पनि अहिले त्यो पनि अहिले अब ध्वस्त भएको छ। अब सबै हिसाबले हेर्दाखेरि निर्वाचन चाहिँ स्वतन्त्र निष्पक्ष हुनुपर्छ, फ्री र फेयर इलेक्सन हुनुपर्छ। फ्री र फेयर इलेक्सनको लागि चाहिँ त्यस्तै खालको सरकार हुनुपर्छ।
कानुनका ज्ञाता नवनियुक्त गृहमन्त्री अर्यालले चुनौतीपूर्ण अवस्थामा गृह मन्त्रालयको पद सम्हालेका छन्। देशमा शान्ति सुव्यवस्था र सुशासन कायम गराउने मुख्य जिम्मेवारी पाएको प्रहरी सङ्गठन नै अहिले विभिन्न समस्याले ग्रस्त छ। बस्ने खाने जस्ता आधारभूत आवश्यकतामा समेत प्रहरीले सम्झौता गर्नु परेको छ। देशका अधिकांश प्रहरी चौकीहरू जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले आगो जस्ता जीर्ण अवस्थामा छन्। साथै गिरेको प्रहरीको मनोबल उकास्नुपर्नेछ। देशभरका कारागारबाट झन्डै 13,000 कैदीबन्दी फरार रहेको अवस्थामा सुरक्षा चुनौती त बढेको छ नै, उनीहरूलाई पुनः कानुनी दायरामा ल्याउनु पर्नेछ। यसबाहेक भ्रष्टाचार विरुद्धको जेनजी आन्दोलनबाट गृहको यात्रा तय गरेका अर्यालले त्यही भ्रष्टाचार निर्मूल पार्न निर्णायक भूमिका खेल्नुपर्नेछ। 2048 साल यता बनेका सबै सरकारमा सामेल नेताहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग बनाउनु पर्ने एजेन्डामा उनी खरो उत्रनु पर्नेछ। आन्दोलनका क्रममा सिंहदरबार, सर्वोच्च, संसद भवन जस्ता सरकारी सम्पत्ति तथा कांग्रेस एमालेका नेताहरूका घरमा भएको आगजनीको छानबिन गरी दोषी पत्ता लगाउने जिम्मा पनि नवनियुक्त गृहमन्त्रीमाथि नै छ। सबैभन्दा ठूलो कुरा जेनजी आन्दोलनको प्रमुख उपलब्धि मानिएको 6 महिनापछि हुने निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउने मुख्य सुरक्षा चुनौती पनि उनकै काँधमा छ।
अब हामीले एउटा इफेक्टिभ लिडर पायौँ, अब हाम्रो मोरल अब हाई हुन्छ, हाम्रो कुरा सुनिन्छ, हामीमा राजनीतिकरण हुँदैन भन्ने त्यस्तो पर्सनालिटी गर्नुपर्छ। यो अहिले जो गृहमन्त्री हुनुहुन्छ उहाँले चाहिँ एउटा सबै एउटा बनाएर सबैको एउटा अन्डरस्ट्यान्डिङमा एउटा यस्तो बाटो बनाउनुपर्छ जसलाई चाहिँ त्यो पुलिसले पनि दायाँ बायाँ गर्न नसक्ने, है, पुलिस चेन अफ कमान्डमा चल्ने, है, पुलिसको सरुवा बढुवा चेन अफ कमान्डमा हुने, पुलिसका ती कर्मचारीहरू तल्लो लेभलको कर्मचारीको वेलफेयरलाई ध्यान दिने र त्यो वेलफेयर त्यो कर्मचारीले कुनै वडा अध्यक्षको चाकडी गर्नु नपर्ने त्यो वातावरण अहिले बनाउन सक्नु, 6 महिना बनाउनु पर्छ, बनाउन सकिन्छ।
बालेनका कानुनी हस्ती हुँदै अर्याल गृह मन्त्रालयको नेतृत्वमा पुगेका छन्। जेनजी युवाहरूको सहजकर्ताका रूपमा आन्दोलनको हिस्सा बनेका अर्याललाई त्यही आन्दोलनले मन्त्री बन्नेसम्मको यात्रा तय गराइदिएको छ। हाल नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री हुँदा उनकै विरुद्धमा आवाज उठाएर रमेश लेखक मन्त्रालयको नेतृत्वमा आए। तर आन्दोलनमा गोली चल्दा 19 जना युवाहरूको मृत्यु भएपछि उनै गृहमन्त्री लेखकले राजीनामा दिनु पर्यो। जेनजी आन्दोलनका सल्लाहकार रहेका अर्याल लेखकलाई नै पन्छाएर मन्त्री बनेका हुन्। जेनजी समूहभित्रै उनको विरोध भए पनि उनीमाथि ठूलो आशा र भरोसा छ। यदि उनले सुशासनको अनुभूति दिलाउन सकेनन् र केवल सत्ताको अर्को अनुहार मात्र बन्यो भने यसले जेनजी पुस्ताको विश्वासमाथि नै कुठाराघात गर्नेछ र देश फेरि उही पुरानो राजनीतिको दुष्चक्रमा फस्ने निश्चित छ। त्यसैले अर्यालको सफलता वा असफलताले उनको मात्र होइन, एउटा सिङ्गो पुस्ताको राजनीतिक भविष्यको मार्गचित्र कोर्नेछ। त्यसैले उनलाई कुनै पनि बहानामा असफल हुने छुट छैन। यदि अर्यालको कार्यकालमा पनि नागरिक निराश हुनु पर्यो भने उनको नियति पनि पुराना नेताहरूको जस्तै भयावह नहोला भन्न सकिन्न। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।